ओली देउवाको विरोधमा नाराबाजी गर्ने युवालाई सार्वजनिक शान्ति विरुद्धको मुद्दा रे। के हो यो? मैले त सुनेको थिइनँ यो भनेको कुरा। एउटा नेताको विरोध गर्न पाएन जनताले, नेताको एउटा चाहिँ मन्त्रीको विरोध गर्दा उता कैलालीतिर कता पक्राउ पर्ने दुईजना युवा, यता अर्को चाहिँ तपाईँको चाहिँ नेताहरूका विरोध गर्दा काठमाडौँमै पक्राउ पर्ने।
हो त।
त्यो वाक स्वतन्त्रता नै यिनीहरूले हरण गरे क्या जनताबाट। तिमीले जे गर्दा नि पाउने, तिमीले बालुवाटार बेच्दा नि पाउने, बाँसबारी बेच्दा पनि पाउने, सक्कली नेपालीलाई नक्कली भनेर बेच्दा पनि पाउने, गृहबन्धु चाहिँ हिसाब किताब मिलाएर खाँदा पनि पाउने, अनि जनताले चाहिँ बोल्न पनि नपाउने। अब यो इनफ is enough, अति भइसक्यो, यो अतिले खति ल्याउँछ। अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ 77 जिल्लाबाट जनता जाग्नुको विकल्प छैन। अब यो मुद्दाको हिसाबले त यिनीहरूले बङ्गलादेश खोजी नै सके।
हिजो टुँडिखेलमा राजाको विरोध गर्दा राजाले यिनीहरूलाई थुन्थे, आज यिनीहरू राजा भए टुँडिखेलमा यिनीहरूको विरोध गर्दा यिनीहरूले अरूलाई थुन्छन्। ओहो, यिनीहरूको पनि जाने बेला भएछ। अब
हो, सत्य कुरा त्यही हो। अब यिनीहरूले आफैले चाहिँ तपाईँको चाहिँ आफ्नो काल निम्त्याउँदैछन् कि अब हुँदा हुँदा अब चाहिँ बोल्नेहरूलाई पनि विशेष निगरानी, अनि जुन जुन मिडियाले यस्ता कुराहरू कभर गर्छ त्यसलाई पनि विशेष निगरानी। गृह मन्त्रालय त्यो अन्तर्गत लागेको छ भनेर मैले आज सुन्थेँ। हेर्नु, गृह मन्त्रालय नै हेर्नुहोस्, यहाँ त दुईवटा प्रधानमन्त्री द्वयको ठाडो आदेशमा गृहमन्त्रीज्यूले कुन मुद्दा लाउँदा चाहिँ यिनीहरूलाई सडाउन सकिन्छ भनिसके पछाडि यो सार्वजनिक शान्ति विरुद्धको मुद्दा लगाएको भन्ने कुरा आइसक्यो।
गृह मन्त्रालय लागेछ।
यिनीहरू आफै के भन्थे भन्दा राजा र राणाले हामीलाई निरङ्कुश तन्त्र लादे, बोल्न दिएन, लेख्न दिएन, वाक स्वतन्त्रमाथि हनन गर्यो, त्यस कारणले गर्दा गणतन्त्र ल्यायो भने होइन। अनि गणतन्त्रमा पनि तिम्रो विरुद्धमा त बोल्न नपाइने रहेछ भनी अनि जनतालाई मञ्चबाट सिकाउँछौ संस्कार भनेर। तिमीले जस्तो भ्रष्टाचार गर्ने संस्कार हामीलाई सिक्नु छैन, नदीनाला उदोधन्दा बेच्ने संस्कार हामीलाई सिक्नु छैन।
अनि यिनका कार्यकर्ताले कोटेश्वरमा दाल भात पकाएर खाँदा सार्वजनिक शान्ति
हो, सडकको बिचमा त्यो चाहिँ सार्वजनिक शान्ति विरुद्धको त्यो भएन।
एम्बुलेन्स जलाएका होइन यिनका कार्यकर्ताले?
एम्बुलेन्स जलाए, एम्बुलेन्स थुतेर चाहिँ तपाईँको चाहिँ प्रहरीलाई लगेर धान बारीमा लगेर मुन्टो गाडी गाडी जलाए, त्यो सार्वजनिक शान्ति विरुद्धको भएन। इट्टा भट्टामा पोले यिनका नेताले जनतालाई लगेर, त्यो सार्वजनिक शान्ति विरुद्धको भएन। त्यत्रो चाहिँ तपाईँको चाहिँ काण्डहरू मचाए, त्यो सार्वजनिक शान्ति विरुद्धको भएन। आज चाहिँ युवाले न उनले त्यहाँ ढुङ्गा प्रहार गरेको छ, न जुत्ता प्रहार गरेको छ, न चाहिँ तपाईँको चाहिँ हात हतियार प्रयोग गरेको छ, केही छैन नि सार्वजनिक शान्ति विरुद्धको भनिसके पछाडि अब मुकुल ढकाल र रामकुमार झाँक्रीले त्यो मुखमा टेप लगाएको जस्तै आम जनताको मुखमा टेप लगाऊ, जे हुन्छ सहेर बस भन्न खोजेको हो। साँच्चै बङ्गलादेशै खोज्या हो त? जनताको छोराछोरीलाई यसरी चाहिँ तपाईँको चाहिँ दबाउने प्रयास गर्दै हुनुहुन्छ। भोलि राजापाक्षे घानी र चाहिँ शेख हसिनाहरूको जस्तो देश छोडेर भाग्ने परिस्थिति नहोस्। यदि चाहिँ तपाईँको ती युवाहरूलाई बिना शर्त यिनीहरूले छोडेनन् भने अब जनताले चाडबाड भन्न पर्दैन, सडकमा कुनै पनि हालतमा जनता उत्रिनुपर्छ र यिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ। अब यिनीहरू सच्चिने ठाउँमा यिनीहरू गएन, यिनीहरूले सकिने ठाउँमै गए।
ल हेर्नुहोस् है,
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
तिम्रा नेताले धर्म ढकाललाई चाहिँ 27 बञ्चर हान्दाखेरि चाहिँ त्यो हिंसा भएन त? त्यसो भए अनि त्यही भनेको छ, हेर्नुहोस्।
27
हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
अनि हिंसा नगरेर आएको दल कुन छ त ल भन्नु त? काङ्ग्रेसले 17 सालमा के गर्यो? हिंसा गरे होइन, बन्दुक बोके होइन। अनि झापा विद्रोहमा एमाले के गर्यो 28 सालमा?
ढुङ्गा होइन भने तिनले ढुङ्गा हानेर आएको भने होइन मन्त्री हुँदाखेरि, अनि ढुङ्गा कसले हाने?
अनि हो, अनि हो त, त्यो हिंसा भएन।
प्रहरीलाई होइन? त्यो हिंसा होइन?
जबकि शान्ति प्रक्रिया टुङ्गिने बेलामा यो किसिमको अभिव्यक्ति के लायो? मैले दुईवटा कुरा देखाएको छु यसमा। हेर्नुहोस्, यो 10 भाइ छन् नि, माधव नेपालको पछि लागेका 10 भाइ हो। यी 10 भाइ चाहिँ अहिले पनि यी 10 भाइलाई ओलीले एमाले मानेको छैन। हेर्नुहोस्, त्यही भएर कसरी एमाले बन्ने, कसरी चाहिँ बाघ हो चाहिँ तपाईँको चाहिँ छोरा बन्ने भन्नेमा यिनीहरू अहिले छन्।
ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मऱ्यो कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? यसैले हिंसा भन्ने शब्द असंसदीय होइन।
ल मैले माने माओवादी हिंसा थियो अरे, अनि त्यो हिंसा गर्ने मान्छे प्रचण्डलाई प्रधानमन्त्री बनाएको तिम्रो बाले चाहिँ किन हो?
कस्तो कुरा गरे त्यो एउटा कुरा अनि बनाए होइन।
अस्ति भर्खर बनायो होइन प्रधानमन्त्री?
अनि किन मान्ने तिमीहरू त्यतिखेर? यिनीहरूले पार्टी एकीकरण गरे, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए, हाम्रो अध्यक्ष प्रचण्ड सुप्रिम कमान्डर भनेर यिनीहरूले बोले होइन। अनि यिनकै बाले भने होइन, अब हामी टेम्पो चालक हो र चाहिँ तपाईँको चाहिँ बोइङ चालक हो, हामी दुईवटा पाइलट भने यिनीहरूले होइन। ताली बजाउने यिनीहरूले बर्र ताली बजाउने यिनीहरू होइन। त्यो लात पचाएको के लात पचाएर चाहिँ तपाईँले यो अन्तिम हदमा यिनीहरू पुगिसक्यो। अनि तिम्रो कुरा पत्याउने कसरी क्या? 46 देखि 81सम्म एक छत्र राज गरेको छ, माखो मार्न सकेका छैन, अनि तिम्रो कुरा कसरी पत्याउने जनताले?
ल अहिले त हिंसा छैन नि। नेपाल वायु सेवा निगम हेर्नुहोस् त, यात्रु अलपत्र, यात्रु अलपत्र हेर्नुहोस् त।
अनि यिनीहरूले हामी डुबाउन लागेको, यिनीहरूले योगेश भट्टराईले वायुसेनाको झन् करलेपै निजी क्षेत्रलाई बेचेर खाइसके। प्रेम आलेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ।
माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बीचमा वार भइराखेको थियो। त्यो बेलामा उहाँ खर खजाना सहित उहाँले चाहिँ दुई नम्बरी गर्नुहुन्थ्यो। उहाँ त ताप्लेजुङबाट लुरु लुरु आएको त हो नि काठमाडौँमा, त्यही खर खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ। उहाँ त हतियार खर खजानाको तस्करी गर्नुहुन्थ्यो। उहाँ हतियारको तस्करी तपाईँले गर्नुभयो कि गर्नु भएन? तातो पानीबाट उहाँले सोध्नु न।
अनि त्यो हिंसात्मक गतिविधि गर्न त उहाँको पनि योगदान होला नि त।
त्यही हतियार तस्करी गरेर काठमाडौँमा घर बनाएको भनेको छ।
अनि घर बना भनेर प्रेम आलेले भन्नुभएको छ, मान्यज्यूले हात हतियार खर खजानाको कुरा गर्नुभएको छ, उहाँले जेल हाल्न पर्ने होला नि त। के हो कुरो?
पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो।
दुई ठुला पार्टी मिलेर व्यथिति थपिँदै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ। सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ।
धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउन खोज्नु भएको होला। सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ। तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न।
अतिले क्षति हुन्छ, यिनीहरूले देश छोडेर भाग्ने परिस्थिति आउँछ। जो समातिएका युवा छ ती युवालाई सकुशल यिनीहरूले चाहिँ तपाईँ रिहाई गरेनन् भने यसले चाहिँ तपाईँको चाहिँ आगो बाल्छ।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब अस्ति यहाँले के भन्दै हुनुहुन्थ्यो भने टुँडिखेलको घटना पश्चात बोल्दा बोल्दै माइकै छोडेर दुई नेताहरू, एकजना बहालवाला प्रधानमन्त्री र एकजना पूर्व प्रधानमन्त्री टुँडिखेलबाट अत्याधिक नाराबाजी भएपछि बोल्नै छोडेर हिँड्नु परेको थियो। त्यस पछाडि तपाईँले के भन्नुभएको थियो भने या त नेताहरू सचिन्छन् या त सकिन्छन् भन्नुहुन्थ्यो। अब उहाँहरू सचिने छाँटकाट त देखेन। अब भिडियो हेर्दै त्यहाँ नाराबाजी गर्ने युवाहरूलाई च्याप्प च्याप्प समात्दै गरेको भनेर हिजो सदनमै आवाज उठ्यो सर, होइन? के हो अब बोल्न पनि नपाइने भयो यो देशमा?
अब हेर्नुहोस्, हिजो राणा शासनमा पनि राणाका विरुद्धमा यिनै नेताहरूले हामीले राणा फाल्यौँ भनेर होइन चाहिँ तपाईँको चाहिँ सडकमा चाहिँ आन्दोलन गर्थे। सडकमा सकेन भने देश बाहिर रहेर पनि कि सीमाभित्र सीमा बाहिरबाट पनि विभिन्न आवाजहरू उठाउँथे। हेर्नुहोस्, त्यति बेला पनि चाहिँ तपाईँ आवाज उठाउन चाहिँ त्यो किसिमको अहिलेको जस्तो निरङ्कुश अथवा प्रतिबन्ध थिएन। राजाको पालामा पनि ज्ञानेचोर देशछोड भनेकै हो। हेर्नुहोस्, ज्ञानेचोर देशछोड भनेर काठमाडौँ उपत्यकाभित्रै टायर बाल्दा, रत्नपारको रेलिङ भाँच्दा, प्रहरीलाई चाहिँ ढुङ्गा प्रहार गर्दा पनि राजाले एकपटक पनि उनले यसरी नै सार्वजनिक मञ्चमा गएर चाहिँ जनताको विरुद्धमा हुङ्कार कहिले पनि गरेन।
हो त।
तर यिनीहरूलाई चाहिँ यिनीहरूको कुकर्मकै कारणले गर्दा जनताले बहिष्कार गर्छौँ होइन, तिमीहरूबाट भएन, अब तिमीहरूबाट पार लाग्दैन, तिमीहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ यो बैतरणी तार्न सक्दैनौ, देशको चाहिँ तपाईँको चाहिँ शान्ति अथवा चाहिँ आर्थिक त्यो समृद्धिको कुरा तिमीहरूको हातबाट हुँदैन, तिमीहरूको कारणले गर्दा हाम्रो भविष्य चाहिँ अन्धकार भयो भनेर जनताले बहिष्कार गर्न पाउने कि नपाउने, शान्तिपूर्ण ढङ्गले जनताले चाहिँ विरोध प्रदर्शन गर्न नपाउने कि नपाउने। यिनीहरू आफै के भन्थे भन्दा राजा र राणाले हामीलाई निरङ्कुश तन्त्र लादे, बोल्न दिएन, लेख्न दिएन, वाक स्वतन्त्रमाथि हनन गर्यो, त्यस कारणले गर्दा गणतन्त्र ल्यायो भने होइन। अनि गणतन्त्रमा पनि तिम्रो विरुद्धमा त बोल्न नपाइने रहेछ भनी अनि जनतालाई मञ्चबाट सिकाउँछौ संस्कार भनेर। तिमीले जस्तो भ्रष्टाचार गर्ने संस्कार हामीलाई सिक्नु छैन, नदीनाला उद्योगधन्दा बेच्ने संस्कार हामीलाई सिक्नु छैन, विभिन्न सन्धि सम्झौताहरू असमान सन्धि सम्झौता गर्ने त्यो चाहिँ तपाईँको संस्कार हामीलाई सिक्नु छैन। तर आज यिनीहरूले नि हेर्नुहोस्, मैले चाहिँ भर्खरै चाहिँ नयाँ पत्रिका हेरेँ, नयाँ पत्रिका हेर्दाखेरि नयाँ पत्रिकाको ब्यानर न्युजै के भनेर आएको छ भन्दा अब अहिले आज भर्खरै आएको कुरा तपाईँलाई म यो एकचोटि पढेर सुनाउँछु, कस्तो किसिमको मुद्दा लाउँदैछन् ती युवाहरूलाई। ओली देउवाको विरोधमा नाराबाजी गर्ने युवालाई सार्वजनिक शान्ति विरुद्धको मुद्दा रे। हेर्नुहोस्, के हो यो, मैले त सुनेको थिइनँ यो भनेको कुरा।
सार्वजनिक शान्ति के हो यो? अनि यिनका कार्यकर्ताले कोटेश्वरमा दाल भात पकाएर खाँदा सार्वजनिक शान्ति, सडकको बिचमा दाल भात पकाएर खाएको होइन?
हो, सडकको बिचमा, हो, मुख्य सडकमा बिचमै त्यही चाहिँ तपाईँको चुलो राखेर दाल भात पकाएर खाए, त्यो चाहिँ सार्वजनिक शान्ति विरुद्धको त्यो भएन।
एम्बुलेन्स जलाएको होइन यिनका कार्यकर्ताले?
एम्बुलेन्स जलाए, एम्बुलेन्स थुतेर चाहिँ तपाईँको चाहिँ प्रहरीलाई लगेर धान बारीमा लगेर मुन्टो गाडी गाडी जलाए, त्यो सार्वजनिक शान्ति विरुद्धको भएन। इट्टा भट्टामा पोले यिनका नेताले जनतालाई लहराए, त्यो सार्वजनिक शान्ति विरुद्धको भएन। त्यत्रो चाहिँ तपाईँको चाहिँ काण्डहरू मचाए, त्यो सार्वजनिक शान्ति विरुद्धको भएन। तर आज चाहिँ युवाले आफ्नो संविधानमा उल्लेख भएको त्यो पनि मौलिक हक अन्तर्गतको चाहिँ उसको वाक स्वतन्त्रताको हकलाई प्रयोग गर्दाखेरि न उसले त्यहाँ ढुङ्गा प्रहार गरेको छ, न जुत्ता प्रहार गरेको छ, न चाहिँ तपाईँको चाहिँ हात हतियार प्रयोग गरेको छ, केही छैन नि। सार्वजनिक शान्ति विरुद्धको भनिसके पछाडि अब मुकुल ढकाल र रामकुमार झाँक्रीले त्यो मुखमा टेप लगाएको जस्तै आम जनताको मुखमा टेप लगाऊ, जे हुन्छ सहेर बस भन्न खोजेको हो।
जनता
अनि जनताले सही सौ बाबु सौ कति सौ भनेर चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ विद्रोह गर्दाखेरि त्यो विद्रोह बचाउन सक्दैन भने अनि तिनीहरूले अब बङ्गलादेश साँच्चै बङ्गलादेशै खोज्या हो त। अब यो मुद्दाको हिसाबले त यिनीहरूले बङ्गलादेश खोजि नै सके। हेर्नुहोस्
तपाईँको यहाँ हेर्नुहोस्, आज बिहान कवि अर्जुन पराजुलीले लेख्नु भएको छ कि, म अलिकति पढेर सुनाउँछु ल।
प्लिज।
उहाँको आशय पनि लगभग त्यस्तै नै थियो होइन। उहाँले बडो मार्मिक ढङ्गले लेख्नु भएको छ क्या, हिजो टुँडिखेलमा राजाको विरोध गर्दा राजाले यिनीहरूलाई थुन्थे, आज यिनीहरू राजा भए टुँडिखेलमा यिनीहरूको विरोध गर्दा यिनीहरूले अरूलाई थुन्छन्, ओहो यिनीहरूको पनि जाने बेला भएछ। अब
हो, सत्य कुरा त्यही हो। अब यिनीहरूले आफैले चाहिँ तपाईँको चाहिँ आफ्नो काल निम्त्याउँदैछन् कि अब हुँदा हुँदा अब चाहिँ बोल्नेहरूलाई पनि विशेष निगरानी, अनि जुन जुन मिडियाले यस्ता कुराहरू कभर गर्छ त्यसलाई पनि विशेष निगरानी भनेर चाहिँ गृह मन्त्रालय त्यो अन्तर्गत लागेको छ भनेर मैले आज सुन्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अब गम्भीर कुरो छ। हेर्नु, गृह मन्त्रालय नै हेर्नुहोस्, यहाँ त दुईवटा प्रधानमन्त्री द्वयको ठाडो आदेशमा गृहमन्त्रीज्यूले कुन मुद्दा लाउँदा चाहिँ यिनीहरूलाई सडाउन सकिन्छ भनिसके पछाडि यो सार्वजनिक शान्ति विरुद्धको मुद्दा लगाएको भन्ने कुरा आइसक्यो।
गृह मन्त्रालय लागेछ
हेर्नुहोस्, गृहमन्त्री किन यो हिसाबले चाहिँ तपाईँको अँध्यारो कोठामा बसेर जनताको छोराछोरीलाई यसरी चाहिँ तपाईँको चाहिँ दबाउने प्रयास गर्दै हुनुहुन्छ।
होइन फेरि।
भोलि राजापाक्षे घानी र चाहिँ शेख हसिनाहरूको जस्तो देश छोडेर भाग्ने परिस्थिति नहोस् यिनीहरूको। त्यही गर्दा यदि चाहिँ तपाईँको ती युवाहरूलाई बिना शर्त, बिना कुनै पनि चाहिँ तपाईँको चाहिँ शर्त यिनीहरूले छोडेनन् भने अब जनताले चाडबाड भन्न पर्दैन, सडकमा कुनै पनि हालतमा जनता उत्रिनुपर्छ र यिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ। अब यिनीहरू सच्चिने ठाउँमा यिनीहरू गएन, यिनीहरूले सकिने ठाउँमै गए, सकिने बाटो नै यिनीहरूले अँगाले।
ल हेर्नुहोस् त, यो होइन भने यो बेला यो बुद्धिजीवीहरू भन्नेहरू कहाँ मुन्टे होलान् है, यो नागरिक समाज भन्ने कहाँ गयो होलान्, अरू बेला ब्यानर लिएर बस्ने होइन। हिजो यिनीहरू पनि त विरोध गरेर राजनीति गरेका हुन्, ढुङ्गा हानेर, गुलेली हानेर, टायर बालेर, रेलिङ भाँचेरै राजनीति गरेका हुन् नि त
मैले त्यही भएर भनेको पटक पटक यो बुद्धिजीवी भनेको कति जीवी बुद्धि भएपछि यिनीहरूलाई बुद्धिजीवी भन्ने हो।
होइन। खै त बुद्धिजीवी?
पार्टीको चाहिँ तपाईँको चाहिँ यसो फालेको होइन, दुई चार चाहिँ तपाईँको चाहिँ कौडी खाएपछि त्यो बुद्धिजीवी हुने हो कि? हेर्नुहोस्, यहाँ त पार्टीको कौडी खाएर हुन्छ नि त बुद्धिजीवी। देख्नुभयो नि तपाईँले, पार्टीको बुद्धिजीवी छैन। हेर्नुहोस्, अनि त्योभन्दा पनि नागरिक समाज, नागरिक अगुवाहरू कहाँ गए? हेर्नुहोस्, नागरिक अगुवा हो कि त्यो चाहिँ तपाईँको चाहिँ बाटो अगुवा हो? हेर्नुहोस् कहाँ गयो त्यो। अर्को भनेको चाहिँ राष्ट्रिय मानव अधिकार भन्ने कहाँ गयो क्या? मानव अधिकार आयो भन्ने छ नि, त्यो कहाँ गयो आज? हेर्नुहोस्, अनि अरू विभिन्न विदेशी संस्थाहरू छ नि, फलानु मिडियाको मालिकलाई समात्दा त उसले चाहिँ विज्ञप्ति जारी गरेको थियो नि।
हो त
हेर्नुहोस्, मिडियाको मालिकलाई त्यो कसुरमा समात्दाखेरि विज्ञप्ति जारी गर्नेहरूले यी युवाहरूको, कलिला युवाहरूको हातमा हतकडी लाग्दाखेरि, प्रहरीको बुट बर्जिँदाखेरि किन विज्ञप्ति जारी गरेन? यिनलाई त त्यो मिडिया सोसाइटी भनेको थिए, के के भनेको थिए, के के भनेको थिए। हेर्नुहोस् होइन, ती कहाँ गए आज? त्यस कारणले गर्दाखेरि यो सबै के रहेछ भन्दा सत्ताबाट संरक्षित पाल्तुहरू रहेछन् कि यिनीहरू। सत्ताबाट संरक्षण भएका जब पाल्तुहरू चाहिँ तपाईँको चाहिँ नागरिक अगुवा भनेर आउँछन्, नागरिक समाज भनेर आउँछन्, राष्ट्रिय मानव अधिकार भनेर आउँछन्, त्यस पछाडि रिजल्ट यो आउँछ। हेर्नुहोस्, अब हेर्नुहोस्, अब एउटा नेताको विरोध गर्न पाएन जनताले, नेताको एउटा चाहिँ मन्त्रीको विरोध गर्दा उता कैलालीतिर कता पक्राउ पर्ने दुईजना युवा, यता अर्को चाहिँ तपाईँको चाहिँ नेताहरूका विरोध गर्दा काठमाडौँमै पक्राउ पर्ने।
होइन, यिनका नेताहरूको विरोध हो त।
हेर्नुहोस्, भनेपछि पछाडि त वाक स्वतन्त्रता नै यिनीहरूले हरण गरे क्या जनताबाट। वाक स्वतन्त्र तिमीले जे गर्दा नै पाउने, तिमीले बालुवाटार बेच्दा नै पाउने, बाँसबारी बेच्दा पनि पाउने, सक्कली नेपालीलाई नक्कली भनेर बेच्दा पनि पाउने, गृहबन्धु चाहिँ हिसाब किताब मिलाएर खाँदा पनि पाउने, अनि जनताले चाहिँ बोल्न पनि नपाउने। त्यस कारणले गर्दा अब यो इनफ is enough, अति भइसक्यो, यो अतिले खति ल्याउँछ। अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ 77 जिल्लाबाट जनता जाग्नुको विकल्प छैन। अब जनता पनि अब कस्तो जनता पऱ्यो नेपालको भने हेर्नुहोस्,
जति चिमोड्दा नि नजाग्ने।
बङ्गलादेशमा अनि बङ्गलादेशमा 3जना युवाले त्यत्रो क्रान्ति गरे। हेर्नुहोस्, सत्ता चाहिँ उलट पुलट गरे, तर हाम्रो चाहिँ खालि के भने मुखबदन मात्रै काम भयो, हामीले पनि केही गर्न सकेनौँ। हेर्नुहोस्, यत्रो चाहिँ तपाईँको चाहिँ आह्वान गर्दा पनि कोही सडकमा आइदिएन। भनिसके पछाडि अब जनतालाई पनि देश चाहिए जस्तो लागेन मलाई। हेर्नुहोस्, पुरो देश छोडेर हिँडिदिने होइन, तर देशैमा चाहिँ तपाईँको चाहिँ अब यो देश अब बिग्रिसक्यो, सकिसक्यो, नासिसक्यो भन्ने यिनीहरूलाई धारे हात लाउने, एयरपोर्टमा जाने चाहिँ तपाईँको चाहिँ एउटा सानो क्लिप बनाउने, देश छोड्ने, भाग्ने, त्योभन्दा विकल्प युवामा पनि भएन। हेर्नुहोस्, अब जिउँदो भनेका युवाहरू पनि चाहिँ तपाईँको देखिन गाह्रो भयो।
त्यही त,
अब जिउँदोलाई पनि साथ दिने हो कि नदिने हो भन्नेको चाहिँ तपाईँको परिस्थिति सिर्जना भयो। किन भन्दा अब यिनीहरू आफैले चाहिँ अदालत पनि टेर्न पर्ने। हेर्नु कस्तो फेरि, हेर्नुहोस् त, मान्दैन अदालत भृकुटी मण्डपमा एकजनाले भृकुटी मण्डपमा, अर्कोले नारायणहिटीको चाहिँ तपाईँको आँगनमा बसेर मान्दिनँ अदालत, मान्दिनँ निर्वाचन भन्यो दुइटैले।
मान्दिनँ अदालत भन्नु भने होइन, ऊ त्यहाँ बसेर न्यु रोडमा बसेर, न्यु रोड
हेर्नुहोस्, उनीहरूले भन्दा पाउने, मानहानि पनि नहुने। हेर्नुहोस् है, हामीले चाहिँ छिस्रिक्कै के गर्न नपर्ने। हेर्नुहोस्, हामीले चाहिँ मान्दिनँ नेता भन्न पनि नपाउने, मान्दिनँ अदालत भन्न पनि नपाउने, मान्दिनँ अर्को संस्था भनिदिनु नपाउने, मान्दिनँ फलानु पनि भनिदिनु नपर्ने, नपाउने।
त्यही त, ऊ
के कानुन हो, के कायदा हो यो? त्यहाँ यो देशमा दुई थरीको कानुन छ, त्यो प्रष्ट भयो।
संसदमै
ठुलाबडाको लागि एउटा छ, त्यो तपाईँको चाहिँ निमुखाको लागि एउटा छ। कानुनले जहिले पनि देख्ने भनेको निमुखालाई मात्रै हो। उसले ठुलाबडालाई देख्दै देख्दैन, नजरअन्दाज आँखा चिम्लेर बसिदिन्छ। ठुलोबडाले जे गरे पनि आँखा चिम्लेर बसिदिन्छ। अब सानोले चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको आफ्नो अधिकार प्रयोग गरे हो नि हो त। विरोध भनेको त अधिकार प्रयोग गरे होइन। अब हुँदा हुँदा त्यो त सब भीमरालको कार्यकर्ता हो, नछोड्नु भनेर चाहिँ आदेश छ अरे। हेर्नुहोस्, जो जो त्यहाँ उफ्रिएको थियो त्यो सब भीमरालको कार्यकर्ता हो, यो अराजकहरू हो, तिनीहरूलाई नछोड्नु, जेलमा सडाउनु भन्ने आदेश छ अरे। अब त्यसो हो भने त अब चाहिँ तपाईँको चाहिँ हामीले के गरिदिनु पर्ने भयो भन्दा सरकारमा जो छ उसको चाहिँ हरे राम हरे कृष्ण जय प्रभुको लीला भनेर भजन कीर्तन गाइदिनु पर्ने।
कोहीले फेरि उहाँ राजावादी रे, कोहीले के भन्छ माओवादी रे, के जनताका, कोहीले बालनका कार्यकर्ता रे।
ल हेर्नुहोस् त, कोहीले भीमरावलको कार्यकर्ता रे, हेर्नु, कोहीले बालनका कार्यकर्ता रे भनिरहेछन् त्यहाँ। हेर्नुहोस् त,
उहाँ संसदमा पनि आवाज उठ्यो होइन, यो कमिला
अनि राम्रो काम गर्दा त जनताले राम्रै मान्ने रहेछ त, ऊ बालेनलाई भगवान् मानेका छन्।
होइन, कमिलाको मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ अरे क्या, संसदमा पनि हिजो कसले त्यही भन्दै हुनुहुन्थ्यो होइन, लगभग।
हेर्नुहोस् हो, ल हेर्नुहोस् त, अहिले सांसदहरूले नि अब यिनको मरिमेला पुवा खोला जस्तो छ भनेर हेर्नुहोस्, अरूले पनि यो कुरा गरिरहेछन्। संसदमा कुरा उठ्यो, संसदमा कुरा उठिसके पछाडि त्यो विषयमा सभामुखले के हो अथवा चाहिँ नेताहरू अब हामी सच्चिनु पर्ने हो कि के हो, जनताले चाहिँ त्यो सार्वजनिक कार्यक्रममा जान नदिनु भए भोलि 84मा कसरी चाहिँ भोट लिन जानु जनताकोमा, त्यही चाहिँ तपाईँको झापड खाइहाल्यो भन्ने डर भयो। कमसेकम भोट माग्न नगए पनि होटलमा बसेर त्यो पैसा बाँड्न त जानुपर्छ नि। होटलमा बसेर पैसा बाँड्न पनि कतिले जितेर आएको छ नि, त्यो पैसा बाँड्न होटलसम्म पनि पुग्न पनि भयो क्या यिनीहरू त। अब हेर्नुहोस्, भनिसके पछाडि अब यो परिस्थितिमा देश यत्तिकै यथास्थितिमा रहन सक्छ त? त्यो त मलाई पटक्कै लाग्दैन। अब यिनीहरू सकिने बाटोमा गए, अब भिरबाट लड्न लागेको कुरोलाई राम राम भन्ने हो, अब हामीले कहाँ थाम्न सक्दैन यिनीहरू।
सुन्नु न, अब यो त्यही त होइन, यो बैगुनी केटा के अरे योगेश भट्टराई के भएका, यो बाको बैगुनी केटोले त हिजो अनि माओवादी हिंसा नभएको भए 2065 सालमै लोड सेडिङ अन्त्य भइसक्थ्यो भने होइन, अनि यिनको बाले महाकाली सन्धि गरेर चाहिँ लोड सेडिङ के अरे कति युनिट बिजुली चाहिँ आयो,
त्यति मात्रै होइन, त्यो एउटा कुरा वार्षिक 120 अरब भने होइन, कहाँ गयो त्यो पैसा?
कति युनिट बिजुली आयो
हेर्नुहोस्, सूर्य पश्चिमबाट उदाउँछ भने कहाँ गयो?
होइन?
अनि तिम्रा नेताले चाहिँ, मैले भने होइन फेरि हो केशरबहादुर विष्टले भनेको, तिम्रा नेताले धर्म ढकाललाई चाहिँ 27 बञ्चर हान्दाखेरि चाहिँ त्यो हिंसा भएन त त्यसो भए?
5 5 27 केशरबहादुर विष्टले
अनि त्यही भनेको छ, हेर्नुहोस्, अनि भनेको छ त चाहिँ तपाईँ धर्म ढकाललाई मारे भनेको छ, अरू कोहीले 27 बञ्चर हाने रे भनेको छ,
उनले त के भनेको छ भने भात खाइरहेको भयो उनलाई पछाडिबाट गएर बन्चरोले हाने भनेका छन् होइन।
बञ्चर हाने भनेको छ। हेर्नुहोस्, अर्कोले 27 बञ्चर भनेको छ दुर्गा प्रसाईको कसले गएर, ल हेर्नु, त्यो चाहिँ हिंसा भएन रे। अनि हिंसा नगरेर आएको दल कुन छ त ल भन्नु त? काङ्ग्रेसले 17 सालमा के गर्यो? हिंसा गरे होइन, बन्दुक बोके होइन?
होइन, तिनैले पनि प्रहरीले ढुङ्गा
अनि झापा विद्रोहमा एमाले के गर्यो 28 सालमा?
होइन भने तिनले ढुङ्गा हानेर आएको भने होइन मन्त्री हुँदाखेरि, अनि ढुङ्गा कसले हाने?
अनि हो हो त, त्यो हिंसा भएन।
प्रहरीलाई होइन, त्यो हिंसा होइन।
अब आज चाहिँ उनीहरू नि के भनिरहेछन् भन्दा त्यो सबैभन्दा ठुलो हिंसा अरू हिंस्रक चाहिँ तपाईँको चाहिँ कसलाई देखाएको छ? माओवादीलाई देखाएको छ।
ल सुन्नु त,
जबकि शान्ति प्रक्रिया टुङ्गिने बेलामा यो किसिमको अभिव्यक्ति के आयो? मैले दुईवटा कुरा देखाएको छु यसमा। हेर्नुहोस्, यो 10 भाइ छन् नि, माधव नेपालको पछि लागेका 10 भाइ हो, यी 10 भाइ चाहिँ अहिले पनि यी 10 भाइलाई ओलीले एमाले मानेको छैन।
यी उग्र भए
हेर्नुहोस्,
ए अहिले बाको भक्ति गरे
त्यही भएर कसरी एमाले बन्ने, कसरी चाहिँ बाको चाहिँ तपाईँको चाहिँ छोरा बन्ने भन्नेमा यिनीहरू अहिले छन्। किन भन्दा अस्ति यो मन्त्रीमण्डलको क्रममा योगेश भट्टराईको नाम अगाडि नै थियो, माथिल्लो तहमा थियो, मान्छेले चर्चा गरेको छन्, तर बाले पत्याएन, यो के हो के हो, फेरि जान्छ कि बैगुनीहरू होइन।
मुखैमा भनेर त फेरि पुक्क जाने होला,
जाने हो कि पुक्क लात्ता लानेर होइन, बैगुनी केटो हामीले भने हो र उसको बाले भने हो बैगुनी केटो भनेर हेर्नुहोस् भने उहाँले नि हेर्नुहोस्, त्यति मात्र हो उनीहरूले भने फेरि एउटा कार्यक्रममा चाहिँ ओलीको पछाडि लाग्ने भनेको बुद्धि नभएहरू हो।
उनीहरूले भने फेरि इन्टरभ्यूमा त्यो कुरा, इन्टरभ्यूमा फेरि त्यो योगेश भट्टराईले भने
हेर्नुहोस्, यस्ता मान्छे मात्रै ओलीको पछाडि लाग्छ, सिद्धान्त नभएका बुद्धि नभएका मात्रै लाग्छ चाहिँ, लठुवाहरू मात्रै लाग्ने ओलीको पछाडि भनेर लाग्यो। पछि ओलीकै पछाडि उनी लाग्यो। अनि उनले के प्रमाणित गरे भन्दा म पनि लठुवा नै हो, बुद्धि नभएकै हो भन्ने कुरा प्रमाणित गरे।
होइन। ल मैले माने माओवादी हिंसा थियो अरे, अनि त्यो हिंसा गर्ने मान्छे प्रचण्डलाई प्रधानमन्त्री बनाएको तिम्रो बाले चाहिँ किन हो?
कस्तो कुरा गरे त्यो एउटा कुरा अनि बनाए होइन, अनि किन मान्ने तिमीहरू त्यतिखेर एउटा
अस्ति भर्खर बनायो होइन प्रधानमन्त्री? जनतालाई लाटो होइन, यस्तो के जनतालाई लाटो सोझो नै सम्झेको छ, जे बोल्दै पनि हुन्छ भनेको छ, जसरी होस् कलह निम्त्याउने मात्रै यिनीहरूले प्रपञ्च रचेका छन् होइन।
हो।
काम कुरो एकातिर, यिनीहरूको हेर्नुहोस् त कुरो। हिजो तिम्रो बाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा चाहिँ ती हिंसा गर्ने व्यक्ति थिए कि के थिए त?
अनि हो त, ल हेर्नुहोस् त, सच्चो भने होइन, म माओवादी सचेर चाहिँ तपाईँको ट्र्याकमा आयो भने होइन, यिनीहरूले भनेको अन्तर्वार्तामा हो।
सत्य भने होइन। अनि पार्टी एकीकरण चाहिँ किन गरे
त्यति यिनीहरूले पार्टी एकीकरण गरे, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाए, हाम्रो अध्यक्ष प्रचण्ड सुप्रिम कमान्डर त्यो त भनेर यिनीहरूले बोले होइन।
बोले होइन?
अनि यिनकै बाले भने होइन, अब हामी टेम्पो चालक हो र चाहिँ तपाईँको चाहिँ बोइङ चालक हो, हामी दुईवटा पाइलट भने यिनीहरूले होइन, ताली बजाउने यिनीहरूले बर्र ताली बजाउने यिनीहरू होइन।
लाज पनि छैन है हाम्रो नेतालाई त।
हेर्नुहोस् त कस्तो लात पचाएको के, लात पचाएर चाहिँ तपाईँले यो अन्तिम हदमा यिनीहरू पुगिसके हो।
फेरि कुलमान घिसिङको कान निमट्नलाई हेर्नुहोस् न के भन्यो भने माओवादी हिंसा चाहिँ तपाईँको नभएको भए 65मै लोड सेडिङ अन्त्य भइसक्थ्यो।
फेरि सबैभन्दा ठुलो रिस्क
यिनीहरूले अनि यिनीहरूले त उही बेला 51 सालमै अन्त्य गराए भए हुन्थ्यो त।
अन्त्य हुन्। ल हेर्नुहोस् त, अनि हो तिम्रो चाहिँ सरकार थियो त्यति बेला अन्त्य गरे हुन्थ्यो 51 सालमा। हेर्नुहोस्, अनि तिम्रो कुरा पत्याउने कसरी क्या? 46 देखि 81सम्म एक छत्र राज गरेको छ, माखो मार्न सकेका छैन, अनि तिम्रो कुरा कसरी पत्याउने जनताले?
ल अहिले त हिंसा छैन नि। नेपाल वायु सेवा निगम हेर्नुहोस् त,
अनि यिनीहरूले हामी डुबाउन लागेको, यिनीहरूले योगेश भट्टराईले वायुसेनाको झन् करलेपै निजी क्षेत्रलाई बेचेर खाइसकेका थियो त्यति बेला।
यात्रु अलपत्र हेर्नुहोस् त। अहिले हेर्नु न उहाँ समाचार कस्तो आउँछ, सुपर ग्लु लाएर चाहिँ हाइड्रोलिक लिक टाल्न लागेको अरे।
ल हेर्नुहोस् त,
जबकि हाइड्रोलिक लिक भन्ने कुरा सुपर ग्लुले टालेर टालिन्छ, पानीको जग टालिँदैन होइन।
ल हेर्नुहोस् त, अनि
जनतालाई मूर्ख सम्झेको छ कि जसरी होस् वायु सेवा निगम डुबाउने हो क्या।
हेर्नुहोस् डुबाउनु, हेर्नुहोस्,
हाइड्रोलिक लिक भएको प्लेनमा कोही चढ्न चाहन्छ ज्यानको रिस्क राखेर?
अनि ल हेर्नुहोस् त, जाने जाने जनताको ज्यान चाहिँ रिक्समा राखेर प्लेन उडाउने भनेर उडाउन खोजेको भनेर न्युज आइरहेछ। अब आज मात्र अर्को न्युज आएको छ। अहिले यही कारणले गर्दाखेरि यो जम्मै सबै ठुलो वाइट बोर्डहरू त ग्राउन्डेड भइहाल्यो। दैनिक 4 करोड घाटा छ अरे वायुसेवा निगमलाई अहिले, दैनिक 4 करोड। अब यही घाटा देखाउँछ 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 र कुन चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रलाई यो पत्रको भावमा स्क्र्यापमा क्या, स्क्र्यापमा यिनीहरूले बेचिदिन्छन्।
होइन, प्लेन नभएपछि
अब अर्को कुरा, प्रेम आलेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ, हेर्नुहोस्, त्यसको जिम्मा प्रेम आलेले लिनुपर्छ, उहाँ पनि सांसद हो। हिजो उनीहरू दुइटै चाहिँ एमालेका सांसद थिए, नेकपा पनि सांसद थिए, अहिले पार्टी विभाजित भएको छ
हुन्छ, एकैछिन ल प्रेम आलेको कुरा यहाँ जोडौँला। संसदमा मनिष झाको एउटा
नेपालको सरकारद्वारा सञ्चालित वा पब्लिक सेक्टरमा सञ्चालित एउटा मात्र एयरलाइन्स कम्पनी नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड भएको छ भन्ने कुरा र विभिन्न क्षेत्रमा विभिन्न रुटमा इन्टरनेसनल रुटहरूमा सञ्चालित विभिन्न क्षेत्रहरूसँग नेपाली जनता वा पर्यटकलाई बोक्नको लागि सञ्चालित रुटहरूमा कतै पनि हाम्रो ध्वजावाहक उडिराखेको छैन, नेपाल एयरलाइन्स उडिराखेको छैन भनेर सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो। 90 दिन भइसक्यो इटालीको, 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी $3000 भन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ। र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा पढ्दै गर्दा के देखेको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ। र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ। हामी अस्पताल सञ्चालन गर्न पुग्छौँ।
अहिले हेर्नु त, अहिले वायु सेवा निगम होइन थला परेको छ क्या दिनौँ जसो। म कान्तिपुरलाई यो विषयमा त धन्यवाद दिन्छु, अरू विषयमा हाम्रा असहमति भए पनि कान्तिपुरले दिनौँ जसो प्रकाशित गरिरहेका छन्।
गरिरहेको छ।
धेरै मान्छे अलपत्र छन्, यात्रुहरू तपाईँ यहाँ मात्रै हो र ब्याङ्ककमा अलपत्र छन् होइन, अन्त अलपत्र छन् होइन।
त्यो हो। र आज हेर्नु न, अहिले भर्खर कान्तिपुरले एउटा छापेको समाचार अनुसार त कतिपय कुरा चाहिँ अब त्यसले राम्रै छाप्छ। उसले भर्खर के छापेको छ भन्दा नेपाल वायु सेवा निगमको यो ऊ भएको कारणले गर्दा विभिन्न ठाउँमा चाहिँ यो सबै चाहिँ तपाईँको चाहिँ यो भयो भनेर अलपत्र परे यात्रु भनेर भर्खर पनि भर्खर हो हो हो
यात्रुहरू अलपत्र, मैले भनिसकेँ अन्तर्राष्ट्रिय तपाईँको डिपार्चरको कुरा हो होइन, अन्तर्राष्ट्रिय यो डेस्टिनेसनको कुरा हो। यात्रुहरूले महिनौँ अगाडि टिकट काटेर बसेका हुन्छन् सर।
हो।
अब नेपालको राष्ट्रिय ध्वजावाहक वायु सेवाको चाहिँ विश्वसनीयता के रह्यो ल भन्नुहोस् त सर।
ल हेर्नुहोस्, अब लास्टमा ल हेर्नुहोस् है, Narita, Kuala Lumpur, Bangkok, Hong Kong, Bangalore, Mumbai, Delhi, Doha, Dubai र दमाममा उड्ने उडानको चाप एउटा न्यारो बढी उनले धान्न परेको छ। त्यस कारणले गर्दाखेरि दैनिक 5 करोडको व्यापार घाटा, व्यापार गुमाउँदै निगम भनेर आइरहेको छ।
अब सुन्नुहोस् न, अब तपाईँलाई यहाँ हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, अब यो डेस्टिनेसन जुन नेपाल एयरलाइन्सले पाएको छ नि, नारिता, हङकङ होइन, यो जापानको, यो हङकङको होइन, यो सबै डेस्टिनेसन अब हिमालयन एयरलाइन्सले पाउँछ।
सबै अर्को प्राइभेट सेक्टरलाई
अब दसैँको मुख छ, यात्रुको चाप छ होइन, यो यस्तो सुनियोजित तरिकाले ग्राउन्डेड गराइएको छ।
चाप छ। ल हेर्नुहोस्, यही बेलामा सी चेक गर्न पर्ने यिनीहरूलाई, हेर्नुहोस् है, हो सी चेक गर्न लगेको विमानको इन्जिन हराइसक्यो।
त्यो अगाडि लगाए विमान ल्याउनु पर्दैन भने यिनीहरूलाई त सडकमा घिसारेर कुट्नु पर्ने हो क्या जनताले अहिले त खासमा।
हो ल हेर्नुहोस् त, तर अब के गर्नुहुन्छ त?
यो जनता त, नेपाली जनता त मरेका जनता रहेछन् के।
अनि तपाईँ के गर्नुहुन्छ? अब करोडौँ बुझाएर चाहिँ तपाईँको त्यो क्यानमा हाकिम भएको छ, वायु सेवा निगममा हाकिम भएको छ, करोडौँ बुझाएर त्यो उठाउनु परेन यही बेला। उठाउनु भनेको यही बेला हो, जनता सडकमा आउँदैन। हेर्नुहोस्, यिनीहरूले जति करायो न तिमी हामी खाना छोड्दैन भनिसकेका छन्। हेर्नुहोस्, जति करायो न हामी खाना छोड्दैन।
कमिसन लिएर प्लेन नउडाएर कमिसन खाने कस्ता हरिलठकहरू।
अनि किन्दाखेरिको 4.5 अरब त पचायौँ हामीले, त्यत्रो हल्ला हुँदाखेरि। अब सी चेक र बी चेक ई चेक भनेर हामी चाहिँ तपाईँको चाहिँ पचाइदिन्छौँ नि भनेर यिनीहरूलाई परिसक्यो, पेलेर जाने भन्ने ठाउँ परिसक्यो। त्यहाँदेखि अब यो यसको चाहिँ अतिले क्षति हुन्छ, यिनीहरूले देश छोडेर भाग्ने परिस्थिति आउँछ। यी चाहिँ तपाईँको चाहिँ जो समातिएका युवा छ ती युवालाई सकुशल यिनीहरूले चाहिँ तपाईँ रिहाई गरेनन् भने यसले चाहिँ तपाईँको चाहिँ आगो बाल्छ, आगो बाल्छ। अब सडक सङ्घर्ष गर्नुपर्छ, 77 जिल्लाको सडक जनताहरू सडकमा आउनुपर्छ। अब प्रहरीको हतकडी, जेल, यी कुनै कुराको कसैले परवाह गर्नु हुँदैन, कुनै कुराको। हेर्नुहोस्, अब चाहिँ मर्ता के डर नै कर्ता के भने जस्तो, क्या नै कर्ता भने जस्तो, अब के हेर्नु त, लास्टमा मर्नु परिहाल्यो।
मर्दा क्या नै गर्दा
अब नखाएरै मर्नुपर्ने स्थिति हुन्छ। हेर्नुहोस्, खाना नपाएर चाहिँ तपाईँ माटोको परेर बाँच्नुपर्ने स्थिति हुन्छ।
यस
त्योभन्दा त एकचोटि चाहिँ तपाईँको चाहिँ कमसेकम पछिल्लो पुस्तालाई त राहत हुन्छ, कमसेकम यो पुस्ताले सेक्रिफाइस गर्नै पर्ने भयो एकचोटि। यिनीहरूलाई साइजमा नल्याइकन त्यो चाहिँ तपाईँको चाहिँ मुलुकले शान्ति नपाउने भयो। हेर्नुहोस्, अब प्रेम आलेको भाषामा योगेश भट्टराईले चाहिँ तपाईँको चाहिँ द्वन्द्वको बेलामा चाहिँ हात हतियार तस्कर गरेर माओवादीलाई बेच्या भए अनि त्यो हिंसात्मक गतिविधि गर्न त उहाँको पनि योगदान होला नि त।
त्यही हतियार तस्करी गरेर काठमाडौँमा घर बनाएको भनेको छ,
अनि घर बना भनेर प्रेम आलेले भन्नुभएको छ मान्यज्यूले, के प्रेम आलेले गल्ती गरे हुनु पर्यो?
मन्त्री भएको बेला बोले।
हो, प्रेम आलेले के गल्ती गरे हुनु पर्यो? प्रेम आलेलाई अनुसन्धान गर्नु पर्यो। प्रेम आलेले सत्य कुरा बोले भए त योगेश भट्टराईलाई चाहिँ तपाईँको चाहिँ हात हतियार खर खजानाको कुरा गर्नुभएको छ, उहाँले जेल हाल्न पर्ने होला नि त। के हो कुरो? हेर्नुहोस्, कि सबै उन्मुक्ति हो उहाँहरूलाई चाहिँ, जे गरे पनि छुट हो, लुट्न सके लुट कान्छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा चाहिँ छुट भनेको छ, लुट्या छ, लुट्या छ, कङ्गाल बनाइसक्यो क्या।
होइन, पार्टी
त्यो कति चाहिँ हजार वर्ष अगाडिको त्यो डायनासोरसको चाहिँ त्यो अस्थिपञ्जर मात्रै भेटाएको थियो, देश चाहिँ अस्थिपञ्जरमा मात्रै चाहिँ अड्केर बसिरहेको छ क्या। धन्न कुन दिन घोडा गुरुक्कै हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ देश टाट पल्टिन्छ। अहिले सेयर बजार हेर्नुहोस् त्यस्तै छ, माफियाको बिगबिगी हेर्नुहोस्। अब कृत्रिम रूपमा चाहिँ तपाईँको यो बढाएर यस्तो गऱ्यो भनेर मान्छेहरू भन्न थालेका छन्।
कहाँ भने 1000 किता के किता यसो हेऱ्यो भने 1000 10,000 किता किन्ने त ठिकै लाग्थ्यो। त्यहाँ अघि 5वटा अर्डर आएको कति भन्नु न, 1700को एनएफएसको सेयरलाई, नेपाल फाइनेन्सको सेयरलाई 1 लाख किता 4वटा, 5 लाख किता एउटा अर्डर कहाँबाट आउँछ सर पैसा?
ल हेर्नुहोस्, ल पैसा कहाँबाट आयो हेर्नुहोस् त। अनि हामी यहाँ पैसा छैन, पैसा छैन, गरिब गरिब भनेका छौँ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसादले भनेको एउटा कुरा के सत्य छ भन्दा
होइन, मार्केट डाउन भइरहेछ, उनीहरू 5 लाख किता सेयर अर्डर गरिरहेछन् कि भनेपछि कस्तो अचम्म के।
किता किनिरहेछन्। ल हेर्नु, मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँले मलाई अफेयर, तपाईँलाई मैले अफेरमा भनेको थिइनँ, पुरै ग्रान्ड डिजाइन छ, एकचोटि वात्तै बढाइदिने, बढ्दैछ अरे भनेपछि उपभोक्ताले किन्छ, फेरि घटाउन सुरु गरिदिने, ओहो घट्यो भने सबै जनताले बेच्छ। हेर्नुहोस्, अनि उनीहरू स्वाट्ट किन्ने, मार्केट कब्जा गर्ने।
17 करोड चाहिँ के ब्याङ्कबाट क्यास लगेर गर्छन्, कसरी गर्छन् होला यिनीहरूले?
अब कसरी गर्छन् हेर्नुहोस्। अब अस्ति भूषण दाहालले एउटा अन्तर्वार्तामा चाहिँ त्यति बेलाको अर्थमन्त्रीलाई भन्नुभएको थियो, 10 करोड नेपालबाट बाहिर लगेर चाहिँ बिहा गर्न कसरी चाहिँ मिल्छ त्यो भनेर भन्नुभएको थियो।
हामीलाई 5 लाख रुपियाँ क्यास दिँदैन।
हेर्नुहोस्, अब यहाँ त नेपालका नेताहरूले 10-10 करोड पैसा लगेर विदेशमा लगेर छोराछोरीको बिहा गर्दा रहेछन्। हेर्नुहोस्, व्यापारीहरूले त्यो गर्दा रहेछन्, उनीहरूलाई त्यो सबै कुरा लिगल हुने। जनताको छोरोले 50 ग्राम सुन आमालाई एउटा ढुङ्ग्री तिलहरी चाहिँ कानमा चाहिँ तपाईँको चाहिँ यसो लगाइदिउँ, फुली लगाइदिउँ भनेर ल्याउँछ, श्रीमतीलाई लगाइदिउँ भनेर ल्याउँछ, त्यसलाई इस्यु बनाएर त्यहाँ कर्मचारीले त्यहाँ नाङ्गे झार बनाएर हेर्नुहोस् त्यसको चाहिँ सबै चाहिँ खोसेर उसलाई चाहिँ तपाईँको टट्टी टाट बनाएर बनाइन्छ।
हुँदा हुँदा डाक्टर सुन्दरमणि दीक्षित जस्तो मान्छेले एउटा सिक्री लाएर आएको अरे 45,000 लगाएर फाइन
45,000 त लग्यो लग्यो, उहाँलाई सुन तस्करी बनायो क्या।
तस्कर भनेर लेखिदियो। ल यो किसिमको चाहिँ तपाईँको हो मान्छे समेत सुन तस्कर भनेर मिडियाले छापिदियो।
अनि त्यो त तपाईँको
ल हेर्नुहोस्, यस्तो देश हो।
मिडियाले त छापे होइन, मिडियाले छापे चाहिँ होइन, तर उहाँ आफैले भन्नुभएको
होइन, मिडियाले पनि लेख्यो दुई तिनवटाले, हेर्नुहोस् उहाँलाई लेख्यो नि त्यो चाहिँ फुटपाथ मिडियाले लेखिदियो, त्यो दर्ता छ कि छैन त्यस्तोले हानिदियो।
हो र।
हेर्नुहोस् दुई तिनवटाले, मैले हेरेको, मैले पढेको, मैले ती हेरेर अनि चाहिँ साथीहरूलाई सोधेको, त्यस्तो लेखिदियो। हेर्नुहोस् अब यो चाहिँ भट्टीकै छेउछेउमा हुने पनि मिडियाहरू छ नि फुटपाथीहरू हो, त्यस्ताले फत्तै लेखिदिएछ। अब त्यहीँबाट फेरि चाहिँ तपाईँको कुन्टलका कुन सुन्छ, कसरी छिर्छ कसरी छिर्छ, यस्तो छ ल हेर्नुहोस्। अनि यो धन्न पशुपतिनाथले जोगाएको देश होइन त।
सर यो कुलमानको काम कति निमट्या भने क्या?
अब यो जहिले पनि जति पनि संसदमा अहिले तपाईँ मान्नुहोस् हो, अहिले
योगेश भट्टराईलाई पनि अहिले त्यही विषय, यही बक्यौताकै विषय होइन। जस्तो अस्ति प्रचण्डले अस्ति भन्न त भने, अर्ध सत्य भने होइन, तर साँच्चीकै व्यापारीलाई नै पोस्नको लागि बनेको सरकार, यो माफियाकै सरकार भन्ने कुरा चाहिँ प्रष्ट भएन सर।
प्रमाणित भएन।
यिनका सेना बेना बोलेन नि त।
अहिले यिनीहरू दुईटा ब्लन्डर यिनीहरूले गरेका छन्। हेर्नुहोस्, एउटा भनेको व्यापारीलाई बालुवाटार छिर्न नदिएर प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भन्दा फोनमै हकार्न पर्थ्यो, तुरन्त तिमीहरूले बिजुलीको बिल तिर भन्नु पर्थ्यो। तर उनले मध्यरातमा व्यापारीलाई बालुवाटार छिराएर ढाप मारेर गर्ल्यामा अँगालो हालेर भ्रष्टाचारीको अनुहार हेर्दिनँ भने तर गर्ल्यामा अँगालो हाल्ने। अब अँगालो हाल्दाखेरि त आफ्नो अनुहार उता हुन्छ, भ्रष्टाचारीको यता हुन्छ, कसरी देखिनु अनुहार? हेर्नुहोस्, देखिँदैन नि त अँगालो हाल्दा त, अनुहार भन्दा जुत्दैन, हात मिलाउँदा पो जुतिन्छ त, अनुहार देखिन्छ त त्यस्तो। अनि दोस्रो समितिमा व्यापारीलाई छिराएर, संसारमा कोही नै हुँदैन क्या, समितिको बैठकमा आफू साथी बसेर व्यापारीलाई छिराएर अनि चाहिँ तपाईँको व्यापारीको पक्षमा आफ्नो पार्टीको नेताहरूलाई वकालत गर्न लाएर
होइन, व्यापारीको पक्षमा होइन, व्यापारीसँग तपाईँको सोधपुछको लागि व्यापारीलाई संसद छिराइन्छ, समितिमा छिराइन्छ, त्यो साधारण कुरा हो। तर प्रधानमन्त्रीको ओहदामा बसेर केपी ओलीले सफेद झुट के बोले भने अस्ति सङ्घीय संसदको रोस्टमबाट पनि 22 अर्ब उठाउनु पर्ने, 16 अर्ब कसले घटायो, 6 अर्बमा कसले पुर्यायो भनेर बोल्नुभयो। सामाजिक सञ्जाल मार्फत पनि उनले 22 अर्ब उठाउनुपर्छ भनेर लेखे होइन।
भने ल हेर्नुहोस्,
अनि 9 वर्षसम्म योभन्दा पहिलाको सरकार के हेरेर बस्यो भनेर उनले लेखे। त्यो 9 वर्षमा 3.5 वर्ष प्रधानमन्त्री केपी ओली आफै थिए।
दुई पटक उनी प्रधानमन्त्री भएको थिए, आफै भएको थिए,
र त्यति मात्रै होइन रहेछ, कान्तिपुरले एउटा टाइमलाइन प्रकाशित गरेको छ, अलिकति पढेर सुनाउँछु म सर होइन। 2075 वैशाखमा डेडिकेटेड र ट्रङ्क लाइन विद्युत उपभोग गरेका ग्राहकहरूको पहिचान गर्न नेपाल विद्युत प्राधिकरण भक्तबहादुर पुनको संयोजकत्वमा समिति गठन।
भयो।
त्यति बेला को थिए प्रधानमन्त्री? केपी शर्मा ओली। 75 साउनमा पुनः समितिद्वारा प्राधिकरणमा प्रतिवेदन पेश, को थिए प्रधानमन्त्री? केपी ओली। 75 माघमा प्राधिकरणमा डेडिकेटेड र ट्रङ्क लाइनको छुट महसुल तिर्न उद्योगीहरूलाई पत्राचार। 76 साउन संसदको सार्वजनिक लेखा समिति बैठकद्वारा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा अध्ययन गर्न मिनेन्द्र रिजालको नेतृत्वमा उपसमिति गठन, को थिए प्रधानमन्त्री?
ल हेर्नुहोस्, अनि
केपी शर्मा ओली। 76 मङ्सिर उपसमितिद्वारा विद्युत खपतको समय अनुसार रेकर्ड नराखेको, हचुवाको भरमा छुटेको भनी थप बिल पठाएको निष्कर्ष निकाल्दै बक्यौता रकम असुल्न र यथार्थ विवरण नराख्ने कर्मचारीमाथि कारबाही गर्न सुझाव, को थिए प्रधानमन्त्री? केपी शर्मा ओली होइन।
ल हेर्नुहोस्,
त्यस पछाडि 76 पुसमा ओली नेतृत्वको मन्त्री परिषदले ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वमा बक्यौता विवाद अध्ययन गर्न समिति गठन। 76 चैतमा पटक पटक ताकेता गर्दा पनि छुट महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणद्वारा बिजुली काट्न सुरु। 76 चैतमा बिजुली काटेर उद्योगलाई समस्यामा पारेको भन्दै प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङलाई साथ दिने स्पष्टीकरण सोध्ने मन्त्री परिषदको निर्णय। 76 चैतमा ऊर्जा मन्त्री वर्षमान पुन, अर्थमन्त्री युवराज खतिवडा र उद्योग मन्त्री लेखराज भट्टको बैठकले बिजुली नकाट्न निर्देशन। हेर्नुहोस् है, 77 असारमा ऊर्जा सचिव दिनेश घिमिरे समितिद्वारा प्रतिवेदन पेश। 52 माघदेखि 75 वैशाखसम्मको बक्यौता महसुल उठाउन तथा 52 साउनदेखि पुससम्म र 75 जेठपछिको महसुल विवादका सम्बन्धमा विद्युत नियमन आयोगले सहजीकरण गर्नुपर्ने सुझाव। यहाँसम्म त प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। अब 80 पछाडिको टाइमलाइन मैले पढिनँ, तर केपी ओलीले यसरी ठाडो झुट बोल्न हुन्छ, आफूलाई थाहा नभए जसरी बोल्न मिल्छ?
अब हेर्नुहोस् यो कुरा
उनलाई यो विषयमा, यो समस्याको विषयमा उनलाई थाहा रहेछ नि त, तर उनले यसरी बोलिरहेछन् कि 22 अर्ब उठाउनुपर्छ, किन उठाएन, के बोले, के बोले
हो त्यस भनेर हो, सबै कुरा चाहिँ कहाँ यिनीहरूले गरेका छन् भन्दा प्रचण्डको टाउकोमा हालेका छन्। र यिनीहरू सबै हाल्नुको कारण के हो भन्दा राइट म्यान राइट प्लेस, एकजना कमसेकम प्रचण्डले कुलमानलाई गरे। हेर्नुहोस्, राइट म्यान राइट प्लेस भएकै कारणले गर्दाखेरि कुलमान घिसिङले आज हामीलाई चाहिँ तपाईँको अहिले हामी बोल्दा बोल्दा लाइन गयो होइन, ब्याट्रीको प्रयोग गर्न पऱ्यो अहिले भर्खर, टिटिट करायो नि, करायो भनेको ब्याट्रीतिर गयौँ हामी भने हो नि, लाइन गयो हामी ब्याट्रीतिर ट्रान्सफर भयौँ भने हो नि।
हो त? लाइन गयो।
ल हेर्नुहोस्, यस्तो परिस्थिति त कति थियो कति त्यति बेला।
एउटा अन्तर्वार्तामा 10 चोटि लाइन जान्थ्यो, रोक्नै पर्थ्यो।
हो
अब अहिले केही प्राविधिक कारणले गर्दाखेरि बेला बेलामा जाने भएको छ। अब हेर्नुहोस्, अब अर्को आउने बित्तिकै यिनीहरूले के गर्छन् भन्दा त्यो पहिला जस्तो झ्याप्प झ्याप्प, अनि बाध्य भएर तपाईँले चाहिँ तपाईँको ब्याट्री किन्न पर्ने, अनि त्यसले पनि चाहिँ तपाईँको चाहिँ अब गर्मी महिना अब फ्यान चलाउनु नमिल्ने, यसले पनि कति धान्छ, 2-4 घन्टा हो। त्यस पछाडि के हुन्थ्यो भन्दा उही जेनेरेटर चाहियो, इन्भर्टर चाहियो, युपिएस, अब यिनीहरूको प्रयोग गर्न पर्यो।
जेनेरेटर,
अनि अर्को इमर्जेन्सी लाइटहरू धेरै चाहिँ किन्न पर्ने भयो, मैनबत्ती युगमा फर्किन पर्ने भयो। हेर्नु, अनि अब संसारका मुलुकहरू चन्द्रमामा गएर चाहिँ अनुसन्धान गरिसके, हामी चाहिँ मैनबत्ती युगमा प्रवेश गर्नुपर्ने स्थिति छ, मट्टीतेल खोज्न पर्ने स्थिति छ त्यति बेला।
वैकल्पिक ऊर्जाबाट कमाइ हुने भयो,
हेर्नुहोस् है, हिजोका पुराना चाहिँ तपाईँको चाहिँ बत्तीहरू, टुकी बत्तीहरू खोज्दै चाहिँ तपाईँको माझेर सफा गरेर अब प्रयोग गर्नुपर्ने स्थिति हुन्थ्यो। अब यति राम्रो काम गर्दा गर्दै पनि अब यिनीहरूलाई राम्रो काम गर्ने मान्छेलाई अब उनीहरूलाई चाहिने यो वायु सेवा निगमको हाकिम जस्तो, डिडिसीको हाकिम जस्तो, हेर्नुहोस् है, अनि पहिलाको विद्युत प्राधिकरणको हाकिम जस्तो चाहिने।
अनि विद्युत प्राधिकरणको हाकिम जस्तो भएर त भएन।
अब अहिले नयाँ चाहिँ तपाईँको विद्युत प्राधिकरण हाकिम कुलमान घिसिङ त्यो लाइनमा गएन। यिनीहरूलाई डुबाउने मान्छे चाहिन्थ्यो क्या, गोरखकालीको हाकिम, भृकुटी कागज कारखानाको हाकिम, होइन, विराटनगर जुट मिलको हाकिम, हरिसिद्धिको, बाँसबारीको जस्तो हाकिम भयो भने यिनीहरूले पुरस्कृत गरिहाल्ने, नमरुन्जेलसम्म बर्मनारमा नपुगेसम्म नियुक्ति नै दियादै गर्ने, 65 वर्षको हदम्याद गए पछाडि पनि राजदूत पठाएर पठाउने, हेर्नुहोस् है, लट्ठी टेक्दै राजदूत बनाएर पठाउँथ्यो यिनीहरूले।
हरिसिद्धि इँटा कारखाना,
तर राम्रो काम गर्ने मान्छेलाई यिनीहरूले के गर्छन्, ऊ यस्तो हुनुपर्छ है, वायु सेवाको हाकिम जस्तो, प्यासेन्जर पाउने चाप समयमा चाहिँ सी चेक भनेर लगाइदिनुपर्छ वायु सेवा, सुपरग्लु लाएर टालेर चलाउनु पर्यो।
यो त राज्य लुट होइन, अनि ब्रह्म लुट होइन सर यो भनेको यस्तो ब्रह्म लुट,
अनि यस्तो बर्मलुट हुँदा पनि जनता कानमा तेल हालेर बस्छ। अब हामीले पनि कति गराउनु, अब कुन दिन चाहिँ हतकडी लाएर लाला भन्ने डर भइसक्यो।
हाम्रै मात्रै रगत तात्ने हो कि होइन? यो नेपालीहरूको त रगतै तात्दैन त, म त वाक्क लागिसक्यो भने।
अनि अब नेपालीको चाहिँ कस्तो रहेछ भन्दा यो चाहिँ तपाईँको भेडा यो बाख्राको रहेछ क्या, बाख्राको रगत जस्तो, ए के अरे सर्पको रगत जस्तो रहेछ क्या चिसो।
किन भन्नुहोस् न, सुन्नुहोस् है, 48 अर्ब रुपियाँ, 48 अर्ब रुपियाँ तिर्न बाँकी छ र आधा खर्ब रुपियाँ तिर्न बाँकी छ सञ्चय कोष र नागरिक लगानी कोषलाई। त्यो भनेको नेपाली जनताको पैसा हो क्या। वायु सेवा डुब्दा नि नेपाली जनताको पैसा डुब्छ क्या।
नेपाली जनता पैसा डुब्ने हो। हेर्नुहोस्,
सञ्चय कोषको पैसा भनेको नि ती कर्मचारीहरूले होइन, ती प्रत्येक व्यक्तिहरूले अलिअलि गरेर जम्मा गरेको पैसा हो।
थोपा थोपा गरेर सबै
नागरिक लगानी कोषको भनेको जनताको पैसा हो क्या।
अब त यिनीहरूले पनि लोन दिन छोडिसके। हेर्नुहोस्, अब दिँदैन भन्न थाल्यो, पछि सरकारले ग्यारेन्टी बसेर लोन लिएर चलाएको, हेर्नुहोस् हामी छ भनेर। हेर्नुहोस् है, अब खाने ठाउँमा आफै ग्यारेन्टी बसेर पनि लोन लिएर गर्छ, उसको बाउ केही जाने होइन, नेताले तिर्नु पर्दैन, जाने जनताको, डुब्ने जनताको। हेर्नुहोस्, अब यहाँ डिडिसीमा त्यस्तै गरेको छ, उसको सम्पत्तिभन्दा घाटा बढी भयो भनेर अब बेच्ने तयारीमा गइसक्यो, कुन चाहिँलाई दिने हो? हेर्नुहोस्, अब कुन चाहिँ तयार भएर
त्यो 2 अर्ब त त्यही के भन्छ लैन्चरको जग्गा बेचेर आउँछ।
मजाले आउँछ 2 अर्ब त्यहाँको जग्गा। त्यस्ता त कति छ कति छ, कति ठाउँमा छ कति ठाउँमा छ। हेर्नुहोस्, 7वटै प्रदेशमा छ, अझ जिल्ला जिल्लामा पनि छ, कतिपय जिल्लामा। हेर्नुहोस्, उसका मेसिनहरू नै चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ तपाईँ त्यस्ता मेसिनहरू छन्।
चोकमा छ नि त लैन्चरको जग्गा, त्यो चोकको जग्गा त अब कहाँ त्यहाँ दुध फ्याक्ट्री राख्ने?
अनि ल हेर्नुहोस् त, अनि अब कुन चाहिँले त्यो आँखा लगाइसक्यो हेर्नुहोस्।
अब त्यहाँ हिल्टन बनाउने हो कि अर्को मिल्टन बनाउने हो कि?
अनि त्यो बाटो पर्दाखेरि कुन चाहिँले मुख मिठाउँदै हिँडेको थियो त्यो जग्गा। हेर्नु, यो जग्गा पाए त अन्डरग्राउन्ड 4 तल्ला, 2 तल्लामा क्यासिनो, त्योभन्दा माथि चाहिँ तपाईँको मेरेट टाइपको, त्योभन्दा माथि दल के चाहिँ अलफ टाइपको बनाउँछु भनेर हामी यतातिर त्यता ठमेल यता ठमेल टक्क ट्विन टावर, उता चाहिँ छाया सेन्टर, यता अर्को चाहिँ तपाईँको चाहिँ माया सेन्टर, माया सेन्टर, छाया र माया सेन्टरको जोडा मिलाउँछ भनेर कुन चाहिँले मुख मिटाइसक्यो।
डिडिसी सेन्टर।
अनि त्यसलाई चाहिँ घाटा लानु परेन, अनि न्युज यस्तो बनाउनु परेन, डुब्यो डुब्यो डुब्यो। त्यो चाहिँ तपाईँको कालो र के को बाख्रा के कथा भने जस्तो हामीले पढ्थ्यौँ नि सानोमा, त्यस्तै कथा जस्तो कि यिनीहरूले बाघा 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 भने पहिला हुत्तेर आएन आयो क्या भनेर चाहिँ तपाईँको चाहिँ आइरहन्छ। अब पछि चाहिँ बाघा आयो भने ए छोराले खेलाएर भनेको सिद्ध्याइदियो। त्यही हिसाबले चाहिँ यो बाघ आएको कथा, यसलाई चाहिँ तपाईँको चाहिँ दुईवटा सिर्जना खोजेको छ, बाँकी यति नै हो। हेर्नुहोस्, बत्ती आयो, धन्य नुन पनि एउटाले खाइदिइसकेको थियो।
बत्ती आयो।
आज त्यो चाहिँ त्यो वालालाई, त्यो भटालाई नुनको ठेक्का दियो भने तपाईँ हामीले अहिले 130-40 तिर्नुपर्छ नुन।
अनि त्यो नुन त्यो पाउनको लागि त अनि के भन्छ पार्टी कार्यालय पनि दिएर रहेछ नि त उसले होइन?
अनि थाहा छैन त्यत्रो पार्टी कार्यालय दियो नि त पूजा सम्पन्न
है उता अहिले उताको पनि त तिनीहरूले दिएको भन्ने सुने मैले, त्यो डुबाउनेवाला बेला बेला डुबाउने।
कताको त्यो त उसको प्रतिष्ठानको जग्गा हो, प्रतिष्ठान हो त्यो त होइन, त्यो त प्रतिष्ठान हो, त्यो चाहिँ होइन।
ए प्रतिष्ठानको त्यो, ए
यो चाहिँ यता थापाथलीमा चाहिँ सरकारी त्यो त
प्रतिष्ठान होइन सरकारी जग्गा। ए साँच्ची, अनि किङ्स कलेज नजिकमा चाहिँ डोजर लाउने डोजर लाउने भन्नुहुन्थ्यो, अनि त्यहाँ त के को शालिग पो स्थापना गरेछ नि त?
होइन, त्यहाँ यही त हो नि। ल हेर्नुहोस् अब यस्तो, अब त्यो चाहिँ अब मलाई पनि निमन्त्रणा आएको थियो त्यहाँको चाहिँ, अस्ति शिलान्यास भयो।
के हो त्यहाँ जग्गा बचाउनु हो त्यो? अँ अँ
शालिग पनि बनाएको छ, त्यहाँ फल्चाहरू पनि बनाएको छ, पार्क बनाएको छ, पार्क बनाएको छ।
फल्चा सल्चा बनाएर पार्क बनाएर उ गरिसकेको रहेछ कि।
त्यहाँ चाहिँ त्यो दुईजनाको जग्गा हडपेको जग्गा चाहिँ एउटा चाहिँ हाम्रो दीपक मल्होत्राले त्यहाँ अलिकति उ गरे भन्ने थियो, अब उहाँहरूको कुरामा त्यो छ। अब अर्को चाहिँ पूर्व गृह सचिवको भाइको भन्ने छ त्यहाँ उतापट्टि अलिकति टुक्रा, त्यो टुक्रालाई चाहिँ अब त्यसको काम चाहिँ उसले गरे हो दिपेन्द्र श्रेष्ठले, डोजर लाएर भत्काउने सत्काउने। अब त्यो डोजर लाएर भत्काएर पनि पार्क मात्रै बनायो भए त हुन्थ्यो नि। अब त्यही गणेशमानको चाहिँ तपाईँको श्रीमतीको शालिग राख्नु है, कसको त्यहाँ शालिग राख्नु रहेछ हेर्नु, जस काङ्ग्रेसको नेताको शालिग छ त्यहाँ हेर्नु।
त्यही त।
त्यही कारण त अब मैले भने त्यही भएर मैले भने तपाईँलाई,
बाचुन्जेल पनि यिनीहरूलाई सरकारी सम्पत्ति चाहिने, मरे पछाडि पनि सरकारी सम्पत्ति चाहिने क्या।
अनि त्यही भएर मैले भने त्यो स्मारकमा तपाईँलाई देखाएँ होइन मैले, यिनीहरूले घडेरी मरे पछाडि हेर्नु त घडेरी भाग लगाएको ट्याक ट्याक इन्च इन्च नापेर स्केल लाएर चाहिँ तपाईँको यिनीहरूले त्यो सुन जोखे जस्तरी क्या माटो पनि जोखेर हालेको छ त्यहाँ हेर्नुहोस्, सुन जोखे जस्तरी ग्राम पनि दायाँ बायाँ हुनु हुँदैन, सबैलाई बराबर भनेर त्यसरी बाँडेर सिद्ध्याए। अब हामीले लास्टमा चाहिँ तपाईँको चाहिँ चरिनाङ्गै हुने हो, हात ठडाएर भाग्नुको विकल्प छैन, देश छोड्नुको विकल्प छैन।
त्यही त है। अनि हेर्ने कथाको बारेमा पनि कुरा गर्ने भन्नुहुन्थ्यो, अब कति इन्का मात्रै कुरा गर्ने होइन?
त्यो हेर्ने कथा चाहिँ मैले त्यही प्रसारण भएको दिन बेलुका हेरेको होइन। म चाहिँ दिनमा एकचोटि चाहिँ हेर्ने कथाले के नयाँ ल्याएछ भनेर हेर्छु कि यसो खोल्छु।
तर हप्तामा एकचोटि मात्रै ल्याउँछ क्यारे उनीहरूले।
हप्तामा, 2 हप्तामा, 3 हप्तामा, पहिले पहिले हप्ता हप्तामा आउँथ्यो, पछि चाहिँ 1 महिना 1.5 महिनामा आएको यो कथा चाहिँ। अनि यो कथाको यसो मैले चाहिँ हेरिसके पछाडि 2-3 चोटि चाहिँ आँसु नै झऱ्यो। वास्तवमा जुन त्यो काले मोक्तान भनेर त्यो पात्र छन् नि होइन, हामीले दुई चारवटा कुराहरू यसमा चाहिँ गम्भीर हुनुपर्छ। हेर्नुहोस्, एउटा कुरा भनेको एउटा बालक 10 वर्षको उमेरमा आफ्नो बाबुआमाको माया चाहिने उमेरमा रोजगारीको सिलसिलामा काठमाडौँ आउँछ, घरमा खाना खानु भातै खान नपाएर हो नि बिचरा, नत्र 10 वर्षको बालकलाई रोजगारी भन्ने के थाहा। त्यस पछाडि गलैँचा कारखानाले चाहिँ उसलाई रोजगारी दिँदैन, बाल मजदुर भनेर चाहिँ त्यतिखेर चर्चा थियो, विदेशीहरूले किन्न छोडेका थिए नेपालको गलैँचा, बाल मजदुर प्रयोग गर्यो भनेर। हेर्नुहोस्, अब यो सम्पूर्ण दोष कसलाई जान्छ भन्दा राज्यलाई जान्छ। हेर्नुहोस्, राज्यले जनताको जीवधनको सुरक्षा गर्न सकेको भए 10 वर्षको बच्चा काठमाडौँ जस्तो ठाउँमा हेर्नुहोस्, चाहिँ नौलो ठाउँमा गलैँचाको काम गर्न आउनु पर्थ्यो। त्यस सिलसिलामा उनी त्यहाँ त्यस्तो अनकन्टारमा पुगे।
होइन, त्यो त त्यति बेला त सर होइन, उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुभयो।
अब
म धेरैजना चिन्छु गाउँबाट, त्यो उसको छतमा, त्यो बसको छतमा लुकेर आउन दिँदैन, भाडा छैन, त्यसरी आएर गलैँचामा काम गरेर मजदुर भएर गलैँचा मालिक भएको सम्मको पनि चिन्जान छ कि।
हो ठिक छ। अब यी पात्र त प्रकाश भन्ने पात्र त एउटा बिम्ब भयो क्या, उनी त देशभित्रै हराएका थिए, देशभित्र नेपालीकै घरमा चाहिँ उनी यो किसिमको चाहिँ तपाईँको चाहिँ बजुवा मजदुर जस्तो भएर काम गरेका थिए। तर यस्ता विदेशमा त यस्ता धेरै प्रकाशहरू छन् नि, लाखौँ प्रकाशहरू छ जो चाहिँ मालिकको घरमा यसरी नै 30-40 वर्ष 50 वर्षसम्म घरै नफर्केर उनी जीवन बिताएको। अहिले पनि चाहिँ बेला बेलामा आइरहन्छ।
एभ्री डे सुन्दैनौँ सर हामी
विदेशका हेर्नु त जेलमा अहिले पनि 7000 प्रकाशहरू जेलमा सडिरहेछन्।
जेलको आफ्नो कुरा के, तर अहिले तपाईँको केयर गिभरको नाममा लैजाने, हाउसमेडको नाममा लैजाने, तर उनीहरूलाई बन्दी बनाएर राख्ने, सेक्सुअल हेरेसमेन्ट गर्ने, सेक्सुअल अब्युज गर्ने होइन, विभिन्न गल्फ कन्ट्रिजहरू लगायत होइन।
हो अनि हेर्नुहोस् त,
केन्याको त अस्ति नै मैले तपाईँलाई एकचोटि सुनाएँ पनि होला, केन्याको सेक्स मार्केटमा नेपालीहरू भेटिसके पछाडि नेपालीमा कुरा गर्न लाग्दाखेरि चाहिँ त्यहाँको मालिक हुँदो रहेछ, मालिकले अरू भाषामा कुरा गर्ने बित्तिकै च्याप्पै समातेर लिएर गयो अरे।
अनि ल हेर्नुहोस् त कति चाहिँ महिलाहरू चिच्यार चित्कार गरिरहेका हुन्छन्। ल हेर्नुहोस्,
उहाँले भन्नुभएको है, एकजना मेन पावर व्यवसायी केन्या घुम्न जानुभएको रहेछ, उहाँले मलाई भन्नुभएको इन्फर्मेसन। आज ती त्यस्ता प्रकाशहरू होइन, अब के भन्ने, त्यस्ता हाम्रा चेलीहरू त लाखौँ छन् क्या।
हो त्यस्ता प्रकाशहरू त्यस्ता ज्योतिहरू धेरै छन्। हेर्नुहोस्, विदेशका चाहिँ तपाईँको चाहिँ नरकीय जीवन बिताउनु परेको।
हो त,
अस्ति 10-11 जना चेलीहरूले, युरोप गएका उनीहरू युरोपको पनि नाम नसुनेका देशमा त्यहाँ त मालिक आएर हेर्नलाई अनि छाम्न थाल्यो अरे, हेर्नुहोस् को राम्रो छ को राम्रो छैन भनेर।
त्यति त
हामीलाई त काम भनेर ल्याएको हो, हाम्रो अनुहार हेरेर लाने हो र। त्यसरी उनीहरूले सामाजिक सञ्जालमा भिडियो बनाएर हालिरहेको थियो, 11 लाख तिरेर गएका अरे। हेर्नुहोस्, केन्याको चाहिँ तपाईँ डान्स बारमा नाच्नेको अवस्था त्यस्तै छ, एकछिन नाच्यो नाच्यो त्यस पछाडि एउटाले यो मन पऱ्यो भन्छ लिएर जान्छ। हेर्नुहोस्, अरू देशमा जानेहरू पनि दसैँमा त्यो खसी बोका छाना जस्तो रातो कालो पोटिलो हेरेर छाना जस्तो त्यसरी छानेर चाहिँ घर मालिकहरूले लगेको अवस्था छ। तर राज्यको ध्यान यी देशभित्र मात्रै होइन, देश बाहिर रहेका हजारौँ प्रकाशहरूको उद्धारको निमित्त जानुपर्छ कि पर्दैन, उसलाई रोजगारीको ग्यारेन्टी दिनुपर्छ कि पर्दैन। तर ओली के गर्नुहुन्छ, प्रधानमन्त्री के गर्छन् भन्दा एउटा स्ट्याटस लेख्छन्, चाहिँ तपाईँ मलाई चाहिँ मर्मस्पर्शी लाग्यो भन्छन्, नागरिकता चाँडै दिनु पऱ्यो भनेर मैले यस्तो गरेँ भन्छन्।
देशभित्रका
नागरिकता दिनलाई प्रधानमन्त्रीले भन्नुपर्छ?
सुन्नु न,
उनको सबै बाबामा पत्ता लगाइसक्यो, नागरिकता त पाइहाल्छ नि उनले।
सुन्नु एउटा कुरा
यस्ता सस्तो लोकप्रियताको पछाडि लाग्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छे?
ठिकै छ, प्रधानमन्त्रीको त्यो स्ट्याटस हेरेर अनि त्यो केन्यामा भएका हाम्रा ज्योतिहरूले चाहिँ के सोच्छन्,
अनि के सोध्छन् अहिले पनि चाहिँ तपाईँ?
उनीहरूको मन कति रुन्छ होला क्या।
अनि एउटा चाहिँ यो गल्फ कन्ट्रीमा हो, नाम मैले बिर्सेँ, एकजना चेलीलाई घर मालिकले बलात्कार गरेर मारेर गाडेको कति वर्ष पछाडि बल्ल अदालती प्रक्रियाबाट हड्डी मात्रै निकालेर देश पठायो। त्यस्तो परिस्थिति छ।
यस्तो धेरै परिस्थिति छ क्या, धेरै छ।
हेर्नुहोस्, कोरोनाको बेलामा कति महिलाहरूले चाहिँ तपाईँको चाहिँ गर्भवती भएर नेपाल फर्के। कोरोनाको बेलामा तपाईँ हामीले देख्यौँ नि 125 जनामा आधा आधी त आधा आधीको चाहिँ श्रीमानै हुइरहन्छ, आधा आधीको चाहिँ तपाईँको त्यो परिस्थिति भयो। हेर्नुहोस्, अब तिनको जिम्मा कसले लिन्छ? राज्य त कमसेकम संविधानको प्रस्तावना लेखिएको कुरा जनताको जीवधनको सुरक्षा, रोजगारीको ग्यारेन्टी भनेको छ, घाँस बाँस कपासको ग्यारेन्टी भनेको छ, राज्य त्यता लाग्दैन। राज्य के लाग्छ भन्दा कुन चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता अथवा कुन चाहिँ खबर भाइरल भयो त्यसमा मौका छोपिहालौँ भन्नेतिर राज्य लाग्छ र आफू चाहिँ तपाईँको चाहिँ उद्धार भएको, आफूले चाहिँ तपाईँको चाहिँ राम्रो जनता निमित्त काम गरेको भन्नेतिर लाग्छ। तर राज्यले प्रकाशहरू यस्ता चाहिँ तपाईँको प्रकाशहरूको चाहिँ तपाईँको चाहिँ माग सम्बोधन गर्ने, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ होइन एक किसिमले भन्यो भने चाहिँ देशभित्र रोजगारी ग्यारेन्टी गर्ने त्यतातिर लाग्दैन। राज्य के गर्नतिर लाग्छ भन्दा देशभित्रै अब तपाईँहरू सप्रिन पर्यो, सच्चिन पर्यो, तपाईँहरूबाट भएन भन्नेको चाहिँ मुखमा टेप लाउने, हातमा हतकडी लाउने, कालकोठरीमा लगेर थुन्ने, पछाडिबाट बुटान्ने।
हेर्नुहोस् त, अहिले पनि ऊ ब्राजिलमा अलपत्र कति 170 जना कति होइन,
यही हेर्नु न चाहिँ तपाईँको ल हेर्नुहोस् त, 50 लाख 1 करोड तिरेर हिँड्दै अमेरिका जाने त्यत्रो चाहिँ तपाईँको चाहिँ सपना बोकेर जान्छन्।
यो सबै हिँड्दै अमेरिका जानको लागि पुग्यो भने नि अधिकांश, किनभने ब्राजिलमा त केही
भाइ उहीँ मऱ्यो, दाइ पनि त्यही बाटो पछ्याइरहेको छ। रोल्पाको कुरा गरेँ मैले, हेर्नुहोस् रुकुमको, अब फर्केर आउने होइन ठेगान छैन, तर भाइ ती मरिसकेपछि त्यो 50 लाख तिर्छु भनेर दाइ पनि त्यही बाटो अँगाल्छ।
हो त।
हेर्नुहोस् परिस्थिति यो छ। विदेशबाट चित्कार त्यस्तै छ, मलाई बचाइदिनु पर्यो भनेको छ, मालिकले खाना दिएन भनेको छ, यस्तो किसिमले हेरेसमेन्ट गर्यो, 3-4 जनाले चाहिँ तपाईँको चाहिँ यौन शोषण गर्यो, म खप्न सक्दिनँ, केही गर्न सक्दिनँ भनेको छ।
त्यो होइन
राज्यको त्यहाँ ध्यान जाँदैन। हेर्नुहोस् ठिक छ, अब प्रकाशलाई त चाहिँ तपाईँ कमसेकम हेर्ने कथाले एउटा चाहिँ तपाईँको चाहिँ बाटो देखाइदिइहाल्यो। हेर्नुहोस् उसले चाहिँ तपाईँको त्यो उद्धार गर्यो। अब नेपाली नै एउटा सल्युट गर्नुपर्छ, सुदन किराँतीले घर बनाइदिन्छु भनेछ नि हिजो फोन गरेर। हेर्नु अरूहरूले पनि गरिरहेको छ, फेरि यहाँ पनि धन्दा हुन्छ। फेरि हेर्नुहोस् प्रकाशको नाममा धेरै चाहिँ तपाईँको चाहिँ अर्को आएको छ, तपाईँको चाहिँ अर्को धन्दावाला प्रकाशहरू हुन्छ नि त यहाँ।
सुरु भइसक्यो।
फेरि धन्दावाला प्रकाशहरूले हेर्नुहोस् त फलानुको अवस्था यस्तो भन्छन्, फेरि चाहिँ कुम्ल्याइहाल्छन्। हेर्नुहोस् बिचरा त्यो अमेरिकामा अस्ति त्यो गोली हानेर जो एकजना चाहिँ महिलाको आफ्नै श्रीमानले चाहिँ के को मारे हो, अब के अरे चाहिँ भनौँ लासै भेटिया छैन भनेको छ नि।
ममता का ए होइन का गोली हानेर होइन, उनको त लासै भेटेको छैन नि।
अब गोली हानेर दोस्रो घटना भयो फेरि अर्को आफ्नो प्रेमीले, त्यो चाहिँ लास
प्रेमीले भन्ने पनि थाहा छैन, कसले हानेको भन्ने पनि थाहा छैन अहिलेसम्म,
प्रेमी भनेर चाहिँ अब एउटा फुटेज चाहिँ आइरहेछ, के हो कसो फोटो पनि आइरहेछ, त्यो कति सत्य हो होइन।
होइन अहिलेसम्म थाहा छैन, इन्भेस्टिगेसन कम्प्लिट भएको छैन।
अब त्यो बच्चाको नाममा 3-4वटा खाता खोलिसक्यो अरे अमेरिकामा, हेर्नुहोस् लाखौँ डलर पैसा उठिसक्यो अरे। हेर्नुहोस् अब त्यो बच्चाको खाता त्यो पुग्ने कि नपुग्ने ठेगान छैन। हेर्नुहोस् अब आमाको अवस्था पनि पत्ता लागेको छैन, बाउ अब ऊ प्रहरीले अनुसन्धानमा लगेको छ, त्यो हुन पाएको छैन। अहिले फेरि चाहिँ अर्को घटना भयो, अर्को एकजना चेलीलाई पनि फेरि आफ्नो चाहिँ प्रेमिकाले कसले हो अब गोली हान्यो भनेर आइरहेको छ। हेर्नुहोस् त्यहाँदेखि अब अहिले के भन्न थालेको छ सामाजिक सञ्जालमा 3-4 जना केटीहरूले एउटा भिडियो बनाएर रहेछ, मलाई पिआर सिआर टिआर केही पनि चाहिएन, अब त ठुलो भुँडी भएको टुप्पी पालेको बाहुन खोज्ने हो, पुजारी खोज्ने हो भनिरहेको छ। ठिक छ, टुप्पी पालेको चाहियो अरे, अब ठुलो भुँडी भएको भयो भने भयो, जिम नगरे पनि भयो अरे के बरु, अब पिआर सिआर टिआरले काम गरेन भनिरहेको छन् अहिले।
किन किन?
यस्तो चाहिँ तपाईँको सामाजिक सञ्जाल रङ्गिरहेछ। त्यस कारणले गर्दा हामी के भयौँ भन्दा अब देशमा केही गर्न नसक्ने, नेताहरूलाई चाहिँ तपाईँको चाहिँ सबक सिकाउन पनि नसक्ने, उल्टो हरेस खाएर चाहिँ तपाईँको चाहिँ त्यो जीवन। अब विदेश जाने भनेको त सुख पाउनको लागि होइन के, दुःख सार्ने बाटो मात्रै हो। आखिर यहाँ पनि दुःखै थियो, दुःख चाहिँ सार्दिने के, अर्को देशमा लगेर सारेर। यहाँ चाहिँ तपाईँको चाहिँ कोही चाहिँ तपाईँको पोसा लगाउन मान्छ र विदेशमा गएको त्यसोभन्दा राम्रो काम हुन्छ। हेर्नुहोस् हो कि भन्नु त सजिलो काम, त्यो गर्न तयार हुने भयो। त्यस कारणले गर्दाखेरि यो विदेश जाने भनेको पनि यो सुख पाउनको निमित्त होइन, दुःख सार्ने हो। स्वदेशमै केही गर्न पर्छ र एकचोटि अब देशले क्रान्ति मागिसक्यो, माटोले माग्दैन आफैले दिनुपर्छ भने जस्तो माटोले ल क्रान्ति चाहियो भनेर त बोल्दैन माटो, तर आफैले थाहा पाएर चाहिँ एकचोटि क्रान्ति गर्नुपर्छ, तर शान्तिपूर्ण ढङ्गले। अब त्यो गर्न सकेन भने बोल्नेको नि मुख थुन्ने हो, हातमा हथकडी लाउने हो। हेर्नुहोस्, अब तपाईँहरू जस्तोलाई चाहिँ तपाईँको चाहिँ मिडिया चाहिँ कन्ट्रोल गर्ने भन्ने के गर्ने नाममा चाहिँ तपाईँको चाहिँ निस्तेज गर्ने, त्योभन्दा विकल्प छैन यिनीहरूको। शासकहरू जब निरङ्कुश हुन्छ त्यस पछाडि त्यसले त एउटा न एउटा रूप त धारण गरिहाल्छ। जनता त्यत्तिकै दबिएर त बस्दैन जनता,
तर धेरै टिक्दैन भन्ने कुरा पनि छ नि, होइन?
हो, त्यही भएर भनेको अब यो सत्य डग्दैन झुटो टिक्दैन भने जस्तो यो झुटको संसार अहिले भइरहेको छ राज्यभित्र। रामहरूले राज्य गरिरहेको छ, राम राज्य भनेर, यो टिक्न चाहिँ टिक्दैन।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।